जब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल आउनुभयो, हिजो बोल्नु पनि भयो, तर उहाँ नेपाल आउनु बित्तिकै एकाएक गुन्डागर्दीमा संलग्न भएका व्यक्तिहरूसँग पनि भेटघाट गर्नुभएको छ र भानु देउवा, उहाँका स्वकीय सचिव भानु देउवाले त ठुल्ठुला व्यापारीहरूलाई फोन गरेर तत्काल पैसा चाहियो, यो सरकारलाई ढाल्नु पर्यो भनेर भन्न थालेको भनेर चाहिँ बाहिर चर्चा हुन थालेको छ। र गृह मन्त्रालयले पनि अब यस्ता गतिविधिलाई रोक्नका निम्ति शेरबहादुर देउवालाई अबको 48 घन्टाभित्र अथवा केही समयभित्र चाहिँ निगरानी बढाइरहेको, थप अदालतबाट अनुमति लिएर हुन्छ कि के गरेर हुन्छ समात्नु पर्यो भनेर चाहिँ बाहिर हल्ला हुन थालेको छ। के समातिन सक्छन् कि के हुन सक्ला अब यो चाहिँ?
तपाईँले पहिलो दुई तिनवटा प्रश्न सोध्नुभयो, म पहिलो प्रश्नबाट सुरु गर्छु। नेपालको राजनीतिको परिभाषा अहिले मनी र मसल्समा सीमित छ, हैन? राजनीतिको परिभाषा हामीले विद्यार्थी कालमा अध्ययन गर्दा, हैन, हामीले राजनीति के हो भन्दा बुढापाकाहरूले भन्ने गर्नुहुन्थ्यो कि राजनीति सेवा हो बाबु, सेवा हो। त्यो सेवा पनि निशुल्क सेवा हो। नेताहरूले निशुल्क सेवा गर्नुपर्छ राजनीतिमा, त्यही ध्येय राखेर नै आउनुपर्छ राजनीतिमा। राजनीति भनेको पैसा कमाउने यो व्यापार होइन। पैसा कमाउनकै लागि राजनीतिमा आउने हो भने पैसा कमाउने माध्यमहरू धेरै छन्, धेरै व्यापारहरू अँगाल्न सकिन्छ। राजनीति भनेको शुद्ध सेवा हो, समर्पण हो, होइन भन्नुहुन्थ्यो हामीलाई। म पनि विद्यार्थी, राजनीति विद्यार्थी, कलेज जीवन मैले पनि राजनीति गरेर आएको के, अनि राजनीतिमा त्यही बेलादेखि नै मलाई पनि चासो थियो। अनि त्यो परिभाषा अहिले मनी र मसल्समा फेरिएको छ।
अहिले पैसा चाहियो, पावर चाहियो, रूपान्तरण भएको छ।
पावर चाहियो, रूपान्तरण भएको छ अहिले त्यसमा। दृष्टिकोणको राजनीति, सादगीको राजनीति, समर्पणको राजनीति, आदर्शको राजनीति, दर्शनको राजनीति अब तपाईँको के अरे दिउँसै टर्च बालेर खोज्नुपर्ने अवस्था छ। नेपालको राजनीतिको परिभाषा पनि करिब करिब यही नै छ भन्ने कुरो मैले तपाईँलाई सोद्धा मेरो भनाइमा तपाईँको विमति हुन्छ जस्तो लाग्दैन मलाई। भारत हेर्नुहोस्, सुशासन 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 उठेदेखि सुत्दासम्म त्यहाँको भाजपाको नेताहरूमा सुशासनको ओठे भक्ति छ नि। 46 to 48% money र मसल्स भएका व्यक्तिहरू अहिले लोकसभामा छन्। त्यहाँ मुद्दा छ, 4वटा 5वटा 10वटा मुद्दा फौजदारी अभियोग लागेका व्यक्तिहरू। भनेपछि राजनीतिमा त यस्ता पात्रहरूले चाहिँ नि के वाञ्छनीय योग्यता के हो भन्थे कि पहिला पहिला। तपाईँ र मैले जागिर खाँदा, लोकसेवामा जागिर खाँदा विज्ञापन हेर्दाखेरि मुख्य योग्यता यो वाञ्छनीय योग्यता भनेर यो भनेर चाहिँ नि क्राइटेरिया हुन्थ्यो। अहिले वाञ्छनीय योग्यता होइन, मुख्य योग्यता के? मनी र मसल्स भएको छ।
अपराध गरेको हुनु पर्यो
यस, करेक्ट, एकदम। पृष्ठभूमि तपाईँ कति कति मुद्दा खेप्नु भएको छ, तपाईँको योग्यतै त्यही हो।
हो। यो ठ्याक्कै यही नजिक मैले हजुरलाई ट्याक्क जोडेँ, यही नजिक चाहिँ शेरबहादुर देउवाबाट यो सरकारमाथि खतरा बढिराख्दाखेरि उहाँहरूकै मन्त्रालय मार्फत चाहिँ केही सूचनाहरू लिक भएको आधारमा म भन्दैछु, शेरबहादुर देउवाबाट खतराको घन्टी बजिराख्दाखेरि अब गृह मन्त्रालयले चाहिँ शेरबहादुर देउवालाई 48 घन्टाभित्र समात्न पनि सक्छ भनेर चर्चा हुन थालेको छ।
हेर्नुहोस् हजुर,
समात्न सक्छ कि सक्दैन?
म आएँ, अब म आएँ। पहिलो प्रश्न मैले भने तपाईँलाई, यो समग्रमा है नेपालको राजनीति चरित्र हो है यो, फेरि मैले समग्रमा भनिरहेको छु, कोही किसी से कम नहीं। मैले समग्रमा यो कुरा तपाईँलाई भने छोटोमा। दोस्रो कुरो पैसाको कुरो तपाईँले गर्नुभयो। अहिले चन्दाको रूपमा धम्क्याएर, फकाएर, तर्साएर अहिले चाहिँ नि उठाउने क्रम सुरु भएको छ भन्नुभयो।
हो,
यो हुन सक्छ, हुँदैन भनेर म भन्दै भन्दिनँ। हिजो पनि नेपाली राजनीतिको मुख्य क्यारेक्टरिस्टिक्स नै यही हो, उर्ती पुर्ती धम्काउने र त्यो पैसा चाहिँ नि राजनीतिमा लगानी गर्ने र लगानी गरेको प्रतिफल ह्युज अमाउन्टमा लिने, त्यसमा कुनै दुई मतै छैन, हामीलाई थाहा छ।
धम्क्याउने, पैसा उठाउने।
अब उहाँको पिएको तपाईँले नाम लिनुभयो, उहाँको पिएको नाम त धेरै वर्षौँदेखि चाहिँ नि नेपालको राजनीतिमा त्यो चिर परिचित नाम हो। उहाँ काङ्ग्रेसकै पदाधिकारी, काङ्ग्रेसकै पूर्व मन्त्री, मेरो पनि सिनियरहरू, मेरो समकालीनहरू, मभन्दा जुनियरहरू मन्त्री भइसकेकाहरूसँग मेरो राम्रो उठ बस छ उहाँहरूको पार्टीमा पनि। उहाँहरूकै मुखबाट मैले सुनेको छु विभिन्न विभिन्न अवसरहरूमा हाम्रो बस्दाखेरि, खानपिन गर्दा, बस्दा घुम्दा मैले पनि सुनेको छु। भित्र छिर्नै दिन्न यार, हेर्नुहोस् है शब्दै भित्र छिर्नै दिन्न यार।
भानु देउवाले भित्र छिर्नै दिन्न यार,
त्यो ठुलो ब्यारिकेड हो उहाँलाई क्रस गरेर त जाने हामी के अरे सम्भावनै छैन। जस्तो सात बाटोमा तपाईँको के अरे त्यो बाहिरको सेक्युरिटी चाहिँ हुन्छ नि, त्यो सेक्युरिटीको लेयर क्रस गरेर जानु हो भने अर्को सेक्युरिटी, अर्को सेक्युरिटीबाट अर्को अर्को अर्को, लास्टमा त्यहाँ ठुलो भोटे तालचा कहाँ छ? छोरीहरूमा छ। उहाँहरू बिना त स्क्रिनिङै हुँदैन।
भनेपछि भानु देउवाले कसैलाई पनि भेट्न, शेरबहादुर देउवालाई भेट्नै दिँदैन थिए।
तपाईँ कस्तो मैले ठ्याक्कै इटालीको याद आउँछ कि रोमको भ्याटिकन सिटी छ नि, सानो देश, भ्याटिकन सिटीको ठ्याक्कै गेटैको मुखमा हेर्नुहोस् है, भ्याटिकन सिटी त अब एउटा सानो तपाईँहरूलाई थाहा छैन, भ्याटिकन सिटीको ठ्याक्कै मुखैमा त्यहाँ सुनको ज्वेलरीको पसलहरू छ कि ठ्याक्कै अगाडि। त्यहाँ तपाईँ जानुहोस्, च्यानल गेट बलियो बलियो यत्रो रड भएको च्यानल गेट हुन्छ। पहिलो गेटबाट तपाईँ छिर्नुहोस्, तपाईँ बिचमा चाहिँ नि अड्किनुहुन्छ, अनि पहिलो छिरेको गेट चाहिँ बन्द हुन्छ, त्यसपछि अर्को गेट चाहिँ नि खुल्छ, अर्को गेटबाट तपाईँ छिर्नुहोस्, त्यो गेट बन्द हुन्छ, तेस्रो लेयर क्रस गरेपछि बल्ल तपाईँ त्यो सामानहरू हेर्ने ठाउँमा पुग्नुहुन्छ। ठ्याक्कै त्यो दृश्य मैले सम्झिन्छु कि यहाँको। त्यस्तै चाहिँ नि त्यहाँको पनि बुढा नीलकण्ठको पनि हो। मैले त आँखाले देखाएको छैन, म जान पनि परेन, जान नपरोस् भन्ने मैले कामना गर्थेँ, जान पनि परेन, म जाँदा पनि गइनँ, एक दिन पनि एकचोटि पनि गइनँ। म अब उहाँकै पार्टीको जन्मै त्यही काङ्ग्रेसमा भएका मेरा साथी अग्रज जुनियरबाट मैले सुन्छु कि त्यहाँ त फलामे ढोका छ, त्यहाँ त जाँदै यो हुनसक्छ तपाईँले भन्नुभएको, किनभने अहिले सम्भवतः सम्पत्ति पनि रोक्का छ,
रोक्का छ, सम्पत्ति रोक्का छ, कारोबार गर्न पाइया छैन।
सम्पत्ति रोक्का छ होइन, सम्पत्ति रोक्का छ।
हो,
अब उहाँहरूले यो मुद्दालाई कसरी चाहिँ नि लिनु भएको छ त्यो त अब हामी त के बुझौँ होइन। मलाई लाग्छ शेरबहादुर देउपाजी त साह्रै जेन्टल हो उहाँ होइन, नेतामा मैले नेपालको राजनीति गर्ने उच्च पदस्थ नेतामा मलाई भलादमी राख्छ उहाँ। तर त्यही हो, त्यो घेरा बिगारे नै त्यही हो कि होइन, घेराले।
घेराले बिगार्यो,
अब त्यो पैसाको कुरा गर्नुभयो यसमा होइन भनेर म भन्दै भन्दिनँ। जहाँसम्म अब गृह मन्त्रालयले सूचना डेभलप गरिरहेको कुरा छ उहाँहरूको गतिविधिको सवालमा होला, किनभने उहाँहरूको गतिविधिले एक किसिमको राजनीतिक गतिविधि हो बाहिरबाट हेर्दा, तर त्यहाँ चाहिँ नि शान्ति सुरक्षा अमन चयन को प्रतिकूल हुने गतिविधि पनि हुन सक्छ राजनीतिको आडमा के होइन, थाहा हुन्न नि नेताजीहरूलाई त थाहा हुन्न, उहाँले त आफ्नो कार्यकर्ताको रूपमा कार्यकर्ता हो प्रोग्राममा आएका भन्नुहुन्छ, तर यहाँ त परिस्थितिलाई भाइलेट गर्ने एउटा तत्त्व जहिले पनि सक्रिय हुन्छ जहाँ पनि होइन। त्यो कुरालाई लिएर उहाँहरूले निगरानी पनि बढाउनु भयो होला, पक्कै हुन्छ, यो जहाँ पनि हुन्छ, यो त्यही मात्रै हो भन्ने होइन होइन, जहाँ पनि हुन्छ। र जहाँसम्म मुद्दा को सिलसिलामा अब छिटै पक्राउ पर्नुहुन्छ कि पर्नुहुन्न भन्ने तपाईँले सोध्नुभयो, अब पक्राउ सरकारले नियन्त्रणमा नलिने भन्ने त सवालै छैन, किनभने मुद्दा त दर्ता भइसक्यो त, कि त मुद्दा चाहिँ नि खारेज गर्नु पर्यो, खारेज गर्नु पर्यो, त्यसका पनि प्रक्रियाहरू छन्। अहिले त उहाँहरूको सरकार त छैन नि, उहाँहरूको सरकार भइदिएको भए त तुरुन्त इमिडिएटली अहिले त्यो मुद्दा चाहिँ नि खारेज भइसक्थ्यो, फिर्ता लिइसक्थ्यो।
भइसक्थ्यो, फिर्ता लिइसक्थ्यो मुद्दा।
त्यो त म अहिले नै भनिदिन्छु 100% फिर्ता भइसक्थ्यो। अहिले अर्को सरकार छ, अर्को सरकारलाई फेरि नैतिक दबाब पनि छ, नैतिक दबाब छ नि त, उहाँहरूले त भोटै पाएको केमा त, केमा टेकेर सुशासन कारवाही गर्छु है, एकदम कारवाही गर्छु।
हो, सुशासन
हिजो त्यही भएर होला दुई चारजनाले रविजीले बोलेको, रविजी सम्भवतः के विजयी भएकै दिन हो क्यारे, अबिर लाउनु भएको छ, त्यो खादा सादा लाउनु भएको छ, उहाँले बोल्नु भएको छ कि हामीले चाहिँ नि के अरे एउटा यो के अरे तपाईँको
तीनवटा केस खोलिदिँदाखेरि सबै जेल जान्छन् भन्ने कुरा हो।
होइन, उहाँले चाहिँ प्रष्ट बोल्नु भएको छ यो के अरे यही देउपाजीहरूको अरू अरू केसको सम्बन्धमा हिजो अब त्यो शेरबहादुर देउपा आएपछि त अब रविजीले बोलेको कुरा त ल्याउने भयो नि त, अब रविजीले पनि बोल्नु भएको छ क्या त्यहाँ प्रष्ट रूपले।
ल्याउने भयो, हो।
त्यसले गर्दा उहाँहरूलाई अब दबाब त हुन्छ नै, किनभने त्यसैको लागि मत चाहिँ नि पाउनु भएको छ। अब उहाँ अदालतले उहाँलाई कसरी सम्बोधन गर्ला त्यो बेग्लै हो कुरा है।
दबाब भन्दा पनि यहाँ चाहिँ गतिविधि के हुन थालेछ भने शङ्कास्पद गतिविधि, जस्तै गुन्डागर्दीसँग संलग्न भएका व्यक्तिहरूसँग पनि भेटघाट गरेको छ हो, दीपक मनाङ्गे जस्ता व्यक्तिहरूसँग।
देखेँ मैले दृश्य देखेँ।
त्यो मात्रै नभएर चाहिँ चन्दा आतङ्क पनि त्यत्तिकै छ। फोन गरेर चाहिँ सबै व्यापारीहरूसँग ल पैसा तुरन्त तुरन्त चाहियो, यति चाहियो, यो सरकार ढाल्नु पर्यो भन्ने गतिविधि पनि हुन थाल्यो रे। गृहमन्त्रीको फोन संवाद सबै सुनिसक्दाखेरि अब शेरबहादुर देउवालाई चाहिँ नसमात्ने हो भने चाहिँ सुरक्षा थ्रेट बढ्न सक्छ भन्ने निष्कर्षमा चाहिँ सुरक्षा निकायहरू पुगे भन्ने कुराहरू भइरहेको छ।
अब एउटा कुरो के छ भन्दा अब उहाँहरूको परीक्षा सुरु भयो। हामीले गृहमन्त्रीज्यूलाई पनि एकदमै कडा पात्रको रूपमा लिएछौँ नि। उहाँको खरो अभिव्यक्ति, निडर स्वभाव होइन, काम गर्दाखेरि दायाँ बायाँ कतै चाहिँ नि के अरे नहेरिकन अगाडि बढिरहेको अहिलेसम्मको है अवस्था हेर्दा देखिन्छ। प्रधानमन्त्रीजीलाई त कुनै स्वार्थै छैन, न लेना न देना। भनेपछि यी दुईटा पात्रहरू भइसकेपछि सरकारमा के अब उसमा ब्याकग्राउन्डमा त रविजी नै हुन्छ पार्टी सभापति होइन, त्यो अर्कै कुरा भयो होइन, उहाँहरू हुनुहुन्छ तिनजना। खास गरेर सरकारको मैले कुरा गरिरहेको छु। यी दुईजनै पात्रहरू जनताले जसले जसले मत दिए नि उनीहरूले के बुझेका छन् भने यिनीहरूले कसैसँग सम्झौता गर्दैनन्। अब ठ्याक्कै परीक्षा उहाँहरूको सुरु भयो।
अब परीक्षा सुरु भयो,
अब परीक्षा चाहिँ नि सुरु भयो हेर्नुहोस्। किनभने अब दृश्यहरूमा हिजो ओझेल परेका पात्रहरू तपाईँले भने जस्तो हिजो राजनीतिमा एकदमै मनी र मसल्स देखाएर हिँड्नेहरू पनि हिजो पिक्चरहरूमा देखियो भन्नुभयो तपाईँले, हो देखियो।
देखियो, फोटो खिचेका तस्बिरहरू बाहिर आए
यो त के भन्दाखेरि 1.5 दशक 2 दशक अगाडि देखिएका दृश्यहरू फेरि देखिन थाले। त्यो पनि कुन बेला? पार्टी सभा के अरे सरी शेरबहादुर देउपाजीमाथि मुद्दाको तरवाल झुन्डिरहेछ। उहाँ मात्रै होइन, उहाँको स्पाउसमाथि, उहाँको छोरामाथि, आफूमाथि भन्दा पनि के परिवारको सदस्यमाथि कुनै मुद्दा छ भने त्यो चाहिँ नि उहाँहरूको लागि साह्रै गम्भीर हुन्छ कि चिन्ताको विषय हुन्छ नि।
परिवारमा।
त्यसले त तपाईँको प्रेसर बढाउँछ नि एकदम होइन, त्यो अवस्था छ। मुद्दा मामिला भन्ने कुरा साह्रै जटिल पनि हो हेर्नुहोस् होइन। मुद्दा मामिलामा कोही व्यक्ति अल्झियो भने त्यसले वर्षौँ लिन्छ फेरि होइन, त्यसमा आफ्नो राजनीति क्यारियर जोडिएको हुन्छ, आफ्ना सम्पत्ति होल्ड भएको हुन्छ, ठुलो कुरा के भनेपछि त्यसबाट कसरी निजात पाउने, कसरी छुटकारा पाउने, त्यो नेताजीहरूको ध्येय नै ती हुन्छ कि कसरी हुन्छ।
ओ ओ
यो सरकारलाई हटाएर हुन्छ कि अपदस्थ गरेर हुन्छ कि आन्दोलन गरेर हुन्छ कि के गरेर हुन्छ, कसलाई प्रयोग गरेर हुन्छ, त्यो राजनीतिको अहिले क्यारेक्टरै त्यही भएको छ कि। मैले कुनै एउटा व्यक्ति एउटा पार्टीको बारेमा भनेकै छैन, समग्रमा मैले चाहिँ नि तपाईँलाई भन्न चाहिँ नि चाहेको हेर्नुहोस्
हो, ठ्याक्कै हो। यही नजिक चाहिँ शेरबहादुर देउवा नेपाल फर्किनुको मुख्य कारण पनि छोरामाथि पनि मुद्दा छ, आफ्नो श्रीमतीमाथि पनि मुद्दा छ, सबै कुरा आफ्नो स्वकीय सचिवमाथि भानु देउवामाथि पनि मुद्दा छ सम्पत्तिकै विषयलाई लिएर। उहाँले हिजो पनि के भन्नुभयो भने बाहिर भन्दाखेरि चाहिँ मलाई अदालतले न्याय दिन्छ भन्नुभयो, तर कता कता उहाँका गतिविधि मनमा डरको कारणले गर्दा भोलि मेरा छोराछोरी म बितेर गएँ भने छोराछोरीको समस्या के हुने हो, श्रीमतीको अवस्था के हुने हो, त्योबाट छुटकारा पाउनका निम्ति म जेसुकै, अस्ति एउटा धम्की पनि दिनुभएको थियो शेरबहादुर देउवाले, के भन्नुभएको थियो भने म यिनीहरूलाई देखाइदिन्छु पनि भन्नुभएको थियो नि, जुन किसिमले त्यो किसिमले चाहिँ उहाँले सबलाई फोन गर्न थालेको, सबैलाई ल यो गर्नु पर्यो त्यो गर्नु पर्यो भने एकाएक सक्रिय भएको भन्दाखेरि चाहिँ गृह मन्त्रालय पनि अलर्ट भयो भन्ने कुरा
भन्नुभएको थियो। होइन, हुनैपर्छ। नेपाल सरकार यो बेलामा गम्भीर भएन भने कुन बेला हुने हुन्छ जस्तो पनि मलाई लाग्छ। जस्तो तपाईँले पूर्व प्रधानमन्त्रीज्यूको कुरा गर्नुभयो होइन, उहाँले असार 2 गते एउटा अभिव्यक्ति दिनुभएको छ होइन, एउटा त्यो सार्वजनिकै छ, सबै लिखत चाहिँ नि अभिलेखमै छ होला सबैको, सरकारी कार्यालयले त झन् त्यो नराख्ने कुरै भएन। मलाई नेपाल आउने वातावरण बनाइदिनुहोस्, नेपाल आउँछु होइन, सहज बनाइदिनुहोस्, म आउँछु र अदालतलाई म सहयोग गर्छु, अनुसन्धानलाई सहयोग गर्छु भनेको त्यो लिखत अहिले पनि सुरक्षित छन् सरकारी कार्यालयमा।
हो।
अहिले आएर उहाँलाई जुन हिसाबले स्वागत भयो, जुन हिसाबले कार्यकर्ता र नेताजीहरूको अभिव्यक्ति बाहिर आइरहेको छ सरकारलाई थ्रेट दिने हिसाबले, एउटा कुरा उहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि अहिले सरकारले उहाँ पूर्व प्रधानमन्त्री आउँदाखेरि एउटा सरकारकोले चाहिँ नि अहिले अलिकति लिनियन्ट चाहिँ नि व्यवहार देखाइरहेछ है, हामीहरूप्रति अलि नम्र व्यवहार देखाइरहेछ। किनभने पूर्व प्रधानमन्त्री हो उहाँ, 5 पटक प्रधानमन्त्री भएको व्यक्ति हो, उहाँहरू आउनु भएको छ। जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जी अहिले निष्क्रिय छ विभिन्न कारणले गर्दा। त्यसले गर्दा यो बिचमा त्यो उहाँहरूको चाहिँ नि पार्टीको कार्यक्रमको सिलसिलामा आउनु भएको छ, ठिक छ, आउन्जेल हामी चाहिँ नि मुद्दा अगाडि कसरी बढाउने अब होइन। अब चाहिँ नि पक्राउ पुर्जी लिएर जाँदाखेरि त हिजो जिल्ला अदालतबाट जारी भएको थियो, अब उच्च अदालत, विशेष अदालतबाट, कुन अदालतबाट हो त्यो मुद्दाको शीर्षक हेरेर हुन्छ नि त, मुद्दाको शीर्षक हेरेर हुन्छ। अब कुन अदालतबाट फेरि उहाँमाथि अनुसन्धान सुरु गर्ने भन्ने कुरो, मुद्दा त अलरेडी दर्तै छ नि त, खालि उहाँलाई नियन्त्रणमा लिने भन्ने कुरामा सरकार चाहिँ पक्कै पनि गम्भीरतापूर्वक त्यो मुद्दाको चाहिँ नि त्यो अध्ययनमा होला। त उहाँहरूले यो रूपमा पनि लिनु पर्यो कि हाम्रो कार्यक्रम त आजको दिनसम्म त निर्बाध रूपले भइरहेको छ होइन। सरकारले पनि आफ्नो कोर्स त पुरा गर्नै पर्छ, गर्छ पनि। त्यसले गर्दा तपाईँले भने जस्तो निगरानी पक्कै पनि उहाँहरूले विभिन्न गतिविधिमाथि गरिरहेछ, गर्न पनि पर्छ, सरकारको कामै हो त्यो। किनभने त्यसैको कारणले गर्दा समग्र शान्ति सुरक्षाको अवस्था प्रतिकूल भयो भने भर्खर भर्खर साम्प्रदायिकता ले ल्याएको ठुलो समस्याबाट सेटल गराउनु भएको छ गभर्मेन्टले अहिले होइन।
हो,
अहिले तराईमा अलि शान्ति छ, केही गरेर कुनै इस्यु बाहिर आयो भने त्यसले त देशमा आगो बल्छ। अब आगो यो मुलुकले थेग्न सक्छ?
सक्दैन सक्दैन।
सक्दैन। जनता त्यसै पनि भयभीत छन् होइन। यो कुरालाई पनि मध्यनजर राखेर होइन, अब उहाँले जसरी सिङ्गापुरमा रहँदा म आउँछु, अनुसन्धानलाई सहयोग गर्छु होइन, मलाई पनि आउने वातावरण बनाइदिनु पर्यो भनेर जसरी अनुरोध गर्नुभयो नि सरकारलाई, मलाई लाग्छ शेरबहादुर देउपाजीबाट हामीले एउटा सर्वसाधारणको रूपमा पनि त्यो अपेक्षा चाहिँ नि गर्न सक्छौँ र उहाँले सहयोग पनि गर्नुहुन्छ होला। तपाईँले भन्नुभयो नि कस्तो गम्भीर विषय, उहाँ मात्रै होइन, उहाँको त परिवार हुनुहुन्छ, छोराहरू हुनुहुन्छ। अहिले त उहाँको म्याम चाहिँ नि उहाँसँगै किन आउनु भएन भन्दाखेरि त उहाँलाई त प्रतिवादी बनाइएको छ,
हो हो
प्रतिवादी बनाइएको छ नि त, त्यही कारण आउनु भएन। अनि उहाँले सहजीकरण गरिदिनु भयो भने भोलि तपाईँ हामी भन्छौँ अदालतमाथि मलाई विश्वास छ, अनि त्यो विश्वास किन डगमगाएको हो त, डगमगेको अवस्था हो त तपाईँमा? अदालतमाथि जब विश्वास छ भने आउनुहोस्, अनुसन्धानको त्यो उसमा चाहिँ नि प्रवेश गर्नुहोस्। हाम्रो पूर्व प्राइम मिनिस्टर केपी ओलीज्यू त फेस गर्नुभयो नि त होइन, फेस गर्नुभयो।
ओ हो हो
कोर्टले अहिले उहाँको मुद्दा बाहिरै राखेर उहाँलाई अनुसन्धान गर्नुहोस् भनेर आदेश दियो। त कोर्टमाथि विश्वास छ भने राज्यलाई पनि विश्वास गर्नुहोस् न।
ओके। अब यो हिजो एकाएक शेरबहादुर देउवाले चाहिँ अहिले नेपाल फर्किसकेपछि दुई पटक राजा ज्ञानेन्द्र शाहको नाम लिनुभयो। योभन्दा अगाडि राजा ज्ञानेन्द्र शाहको नाम नलिने शेरबहादुर देउवाले एकाएक चाहिँ यो गणतन्त्र ल्याउनुमा पनि राजा ज्ञानेन्द्र शाहको महत्त्वपूर्ण भूमिका छ। मैले उति बेलै भनेको, सरकार तपाईँ बेलायतको जस्तो राजा बनेर बस्न चाहनुहुन्छ भने हामी राख्छौँ भनेर भन्नुभयो। यो राजा देखाएर बालेन शाहहरूलाई तर्साउन खोजेको हो कि अथवा साँच्चीकै उहाँहरूले राजा ल्याउन खोज्नु भएको? के पाक्दैछ नेपालको राजनीतिमा?
तपाईँ अलि सुरुमा भन्नुहोस् त, गाली गर्नुभयो, दुई पटक नाम लिनुभयो, के अरे आउने बित्तिकै
आउनु बित्तिकै राजा ज्ञानेन्द्र शाहले त मलाई केही पनि गर्न सकेन भन्नुभयो न, अस्ति भन्नुभयो।
सकेन। हो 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 हो,
हिजो सम्बोधनमा के भन्नुभयो भने विशेषमा उसमा चाहिँ भेलामा चाहिँ राजा ज्ञानेन्द्र शाहलाई मैले पहिला पनि भनेको बेलायतको जस्तै तपाईँ सेरेमोनियल राजा बस्न चाहनुहुन्छ भने हामी राख्न तयार छौँ र राजा ज्ञानेन्द्र शाहकै कारणले गर्दाखेरि चाहिँ गणतन्त्र आएको भनेर चाहिँ शेरबहादुर देउवाले भने। किन अहिले राजाको नाम लिइरहेका छन् शेरबहादुर देउवाले?
होइन हो, यो हामीले अलिअलि गन्ध चाहिँ नि फ्लेभर नि, फ्लेभर त अब उहाँको पनि झुकाव होइन, किनभने समग्र पार्टीले नै एउटा सोच र धारणा बनाइसक्यो भने त्यो स्रोत र धारणा, त्यो सोच र धारणा पार्टीका जिम्मेदार नेताले बनाउनुको अर्थ के भन्दाखेरि त्यसमा पूर्व प्रधानमन्त्रीज्यूको पनि कन्सेन्ट छ।
अह अह
उहाँहरूको त उहाँ त विदेश भए तापनि फोन त फ्रिक्वेन्टली चाहिँ हुन्थ्यो होला नि त। त्यसले गर्दा त्यो मनसाय जसरी आयो नि बाहिर, हिजो तपाईँले भन्नुभयो, मैले त भाषण हिजो सुन्न पाइनँ, जसरी त्यो वक्तव्य उहाँको आयो त्यसले पनि के छनक दिन्छ भन्दाखेरि बेलायतको जस्तो सेरेमोनियल भएर बस्न चाहनुहुन्छ भने, बस्न सक्नुहुन्छ भने चाहना एउटा कुरो भयो हैन, बस्ने चाहना राख्नुहुन्छ भने यो पार्टी ले सोध्छ है, स्वीकार गर्छ, पहिला सोध्छ, पार्टीको केन्द्रीय समितिमा छलफलै होला हैन।
हो, स्वीकार गर्छ है,
तर एउटा कुरो फेरि यहाँ पनि प्रश्न चिन्ह, ठुलो प्रश्न चिन्ह के छ भन्दा त्यो संस्थालाई पुनर्स्थापना गर्न, नारायण हिटीमा भित्राउन एउटा पार्टीले मात्रै चाहेर हुन्छ?
सम्भव त छैन।
ठुलो तगारो त छ नि त। पहिलो तगारो त संविधान नै छ, संविधान छ।
हो
अब हुनसक्छ आन्दोलनले जे पनि हुन्छ, आन्दोलनले त जे पनि भएको छ जनताबाट, के जनतै हो, मेन अधिकारको स्रोत, शक्तिको स्रोत सबै जनतै हो हैन।
हो, जनतै हो। हो हो
भनेपछि उहाँहरूको त्यो सोच बढ्दै गयो भने पक्कै पनि अन्य दलहरूले पनि सोच्न बाध्य हुन्छन् भन्ने उहाँको त्यो अप्रत्यक्ष दबाब पनि हुन सक्छ।
हो। होइन, एकाएक राजा ज्ञानेन्द्र शाहको नाम जप्नु, नाम लिनु केही न केही राज संस्थाको विषयमा उनीहरूले बहस बाहिर ल्याउन खोजेका हुन्। त्यसो भए
नभइकन हुनै सक्दैन। हिजो उहाँकै छेउमा उहाँसँगै जोडिएर बस्ने एकजना नेता हुनुहुन्छ, मेरो त मित्र हुनुहुन्छ है, मन्त्री भइसक्नुभएको दुई तीनचोटि, उहाँले त खुलेआम चाहिँ नि बोल्नु भएको छ, तपाईँ हामीले नै सुनिरहेछौँ, राजाको चाहिँ नि विकल्प अब छैन, उहाँलाई ल्याउनुपर्छ भनेर।
ओ
उहाँ नै शेरबहादुरजीको चाहिँ ठ्याक्कै छेउमा हुनुहुन्थ्यो हिजो। हेर्नुहोस्, एकातिर यो अवस्था छ, अर्कोतिर फेरि अहिलेको प्रधानमन्त्री जोसँग दुई तिहाईको करिब करिब दुई तिहाईको बहुमत छ, उहाँले आफ्नो कित्ता स्पष्ट पारिदिनु भयो। फेरि
ओ गणतन्त्रको उसमा किता क्लियर गर्दैन।
राजालाई ल्याउनु पर्छ, त्यसले गर्दा त्यसमा चाहिँ नि म गणतन्त्रको पक्षमा म क्लियर छु, हाम्रो पार्टी क्लियर छ भनेपछि यो मझधारमा भएको विषयलाई सम्बोधन गर्न मैले धेरै संवैधानिक जटिलताहरू देख्छु। संवैधानिक जटिलताहरू र पार्टीको पनि धारणा गाँठो हैन, फुक्छ फुक्दैन यो विषयमा, त्यसले चाहिँ ठुलो अर्थ चाहिँ नि राख्छ। एउटा पार्टीले त ल्याइदियो ठिक छ, आफ्नो आफ्नो चाहिँ नि के अरे भेलामा, आफ्नो पदाधिकारी केन्द्रीय पदाधिकारीहरू बसेको भेलामा आफ्नो चाहिँ नि एउटा के भन्छ नि त्यसलाई बिचको चाहिँ नि एउटा सोच त बाहिर ल्याइदियो होइन, बटम लाइन ल्याइदियो, बाहिर ल्याइदियो।
विषय बटम लाइन हो।
त्यसमा सबैको चाहिँ नि मत एक चाहिँ नि हुन्छ हुन्न, त्यो चाहिँ नि कुरा ठुलो अर्थ राख्छ कि त्यो कुराले।
अब यो आफू कमजोर भएको बेलामा चाहिँ राजाको नाम लिने, आफू सत्तामा भएको बेलामा फेरि राजाको नाम लियो कि मुख खुल्ला गर्नुपर्ने नेताहरू छन् खासमा नेपालका चाहिँ।
हो,
यिनीहरूले के आफू कमजोर भएर चाहिँ राजाको शक्तिको
शक्तिको पुजारी, सत्ता र शक्तिको पुजारी। हिजो चाहिँ नि राजालाई फ्याँक्ने अभियानै चल्यो, चलाए, संस्थालाई फ्याँक्ने अभियान चलाए पनि र अभियान चल्यो पनि, राजालाई त दरकिनार गरिदिए, हो कि होइन?
चल्यो चलाए। हो हो
दरकिनार गरिदिए। 19 वर्ष त रनिङ छ, अब 19 वर्ष सकिन लाग्यो, अब उहाँहरू चाहिँ नि बाहिर हुनुहुन्छ, सत्तामा कुन बेला जाने अब ठेगान छैन, छैन नि ठेगान त। अहिले 4.5 वर्ष त लालमोहरै भइगयो, अनर्थ नहुँदासम्म है, त्यो पार्टीभित्र अनर्थ नहुँदासम्म लालमोहरै भइगयो।
हो
अब के गर्ने 4.5 वर्षसम्म त्यत्तिकै बस्ने?
हो
हिजो सत्तामा सत्ता बिना बाहिर बस्नै नसक्ने महानुभावहरू अब कसरी बस्नु होला 4.5 वर्ष? त्यो 4 महिनामा यो अवस्था छ। ल हेर्नुहोस् त, आन्दोलन अब सरकारलाई धक्का दिनुपर्छ, सरकारलाई फ्याँक्नुपर्छ। कुनै पनि देशमा निरगजी सत्ताबाट सरकार प्रमुख लगायतलाई च्युत गर्नको लागि केही कारण चाहिन्छ कि केही कारण चाहिन्छ।
हो
आन्दोलनको तपाईँ शङ्खघोष गर्दै हुनुहुन्छ भने अबका जनताले सोध्छन् कि आन्दोलनमा हामी आउँछौँ, विषय के हो, विषय के हो प्रश्न पारिदिनु पर्यो। फेरि तत् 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 नेताजीहरूलाई सत्तामा ल्याउनु हो आन्दोलन, आउँछन् जनता। अब मलाई त्यस्तो लाग्छ है, हेर्नुहोस्, भन्नुहोस् न, आन्दोलन गर्नुपर्छ, ठिक छ, समय हो, परिवर्तन समय नै हो के, सबै परिवर्तनको चाहिँ नि ऊ भनेको समय हो, समयले नै परिवर्तन खोज्छ। अहिले 4 महिनामा के त्यस्तो परिस्थिति आइलाग्यो, समय त्यस्तो के प्रतिकूल भयो देश र जनतालाई, हामीलाई पुरानै चाहियो, पुरानै चाहियो।
हो हो
त्यस्तो के परिस्थिति आइलाग्यो देशमा? सोध्छन् कि सोध्दैनन्? अब जनताले सोध्छन् नि। ठिक छ, हामी आउँछौँ ल, तपाईँले भोलि एक महिना दुई महिनापछि आन्दोलनको घोषणा गर्नु होला, ल न आन्दोलन हामी के को लागि आउने? अब सोध्छन्, प्रश्न गर्छन्। हेर्नुहोस्, त्यसले गर्दा मैले पनि के भने आफूमाथि लागेको जो जोलाई हुनुहुन्छ नि होइन, उहाँहरू अलिक क्लियरेन्स लिँदै जाँदा राम्रो हुन्छ, फेस गर्नुपर्छ। किनभने मुद्दा दर्ता भयो, अब 4.5 वर्ष त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, मैले अघि पनि भने नि, अनर्थ नहुँदासम्म होइन छ, उहाँहरू छ, उहाँहरूको डेलिभरीको स्तर आजको डेटसम्म हेर्दा सबै जनताले सन्तोषै मानेका छन्।
हो
अब तपाईँ हामी स्वतन्त्र नागरिक, म भनौँ न, म स्वतन्त्र नागरिकको रूपले पनि हेर्दा ठिकै लागेको छ।
हो
यो सरकारको विरुद्ध आन्दोलन गर्नुपर्ने त मैले कुनै पनि एउटा कारणै मैले देख्दिनँ।
कारण छैन।
भनेपछि जनता चाहिँ नि अब त्यत्तिकै चाहिँ नि चुप लाग्दैनन्। हेर्नुहोस्, अहिले त पावर भनेकै चाहिँ नि सोसियल मिडिया छ। हेर्नुहोस्, अहिले त जनतै हो पावर चाहिँ नि होइन, पावरको स्रोत भनेको अहिले त सोसियल मिडिया छ।
जनता, ओके
हेर्नुहोस्, अहिले देश मात्र होइन, विदेशको दबाबले पनि यहाँ धेरै अर्थ राख्छ।
ओके।
हेर्नुहोस्,
अब यति बेला अलिकति खगेन्द्र सुनार र गृहमन्त्री र प्रहरी महानिरीक्षक दानबहादुर कार्की बीचको अहिलेको यो घोचपेचको कुराकानी, गृहमन्त्रीज्यूले सिधै प्रहरी महानिरीक्षकज्यूलाई चाहिँ बचाउने काम गर्नुभयो र खगेन्द्र सुनारलाई काउन्टर दिने काम गर्नुभयो। तपाईँ सामान्य मुद्दाको विषयमा पनि आएर चाहिँ न्यायाधीश बन्ने काम नगर्नुहोस् भनेर गृहमन्त्रीज्यूले जुन भन्नुभयो, यसलाई कसरी लिनु भएको छ?
हिजो मैले धेरै मिडियामा, हिजो र अस्ति मैले धेरै मिडियामा बोल्दाखेरि के भनेको थिएँ भने प्रधानमन्त्रीज्यू पनि असन्तुष्ट हुनुहुन्छ होला, हेर्नुहोस् है, गृहमन्त्रीज्यू पनि असन्तुष्ट हुनुहुन्छ पक्कै पनि, पार्टी सभापतिज्यू पनि असन्तुष्ट हुनुहुन्छ पक्कै पनि भनेको थिएँ।
हो
हिजो गृहमन्त्रीजीबाट आयो, हेर्नुहोस्, त्यो गलत हो, गलत भएको हो।
हो
अझ उहाँले केसम्म भन्नुभयो, नयाँ कानुन ल्याउनु पर्ने आवश्यकता देखियो।
हो
त्यो पक्कै पनि गम्भीर विषय हो। पार्टी सभापतिज्यू, प्रधानमन्त्रीज्यूहरूसँग उहाँहरूको कुरा नभइकन, सल्लाह नभइकन त्यत्तिकै चाहिँ नि त्यो कुरा बाहिर आयो जस्तो लाग्दैन मलाई त। हेर्नुहोस्, त्यही पनि उहाँ सांसदज्यूमा सुध्रिने कुनै पनि छनक मैले देख्दिनँ। हिजो गृहमन्त्रीजीलाई फेरि काउन्टर दिइहाल्नु पऱ्यो।
हो दिइहाल्नुभयो।
तपाईँ त्यो दर्जालाई के प्रहरी महानिरीक्षक भन्ने दर्जालाई तपाईँ कुन रूपमा लिनु भएको छ भने, खेलाची हो त्यो दर्जा भने, 80,000 हो त्यो, 80,000 सुरक्षाकर्मी अन्य अन्य कार्यालयमा गएर धम्का जस्तो हो भने, अन्य कार्यालयमा गएर कार्यालय प्रमुखलाई धम्का जस्तो हो भने हुँदै होइन, हुँदै होइन, कदापि होइन।
80,000 को नेतृत्व।
संवेदनशील विशिष्टीकृत सङ्गठन हो त्यो, विशेष सेवा हो त्यो, सामान्य सेवा होइन। 24 गते, 23 र 24 लगत्तै 10 दिन, लगत्तै 24 को लगत्तै 10 दिनसम्म मुलुकको अवस्था कस्तो थियो कल्पना गर्नुहोस् त तपाईँ। म उहाँलाई नै म भन्छु के, खगेन्द्रजीलाई नै, तपाईँले त्यो दृश्य हेर्नु भएको छैन? 24 गते लगत्तै 10 दिनसम्म, धेरै पनि होइन, 10 दिनसम्म के देख्नुभयो,
हो, देशको अवस्था के थियो?
कस्तो थियो? अनि भएन, यो संस्था, यो निलो वर्दीलाई तत्काल हामीले चाहिँ नि उठाउनुपर्छ।
खगेन्द्र सुनार किन यसरी उग्र भएर बोल्दैछन्?
एउटा कुरो, उहाँलाई प्रहरीसँग समस्या छ, हेर्नुहोस् है, किन छ? अब यो अनुसन्धानको विषय होस्, म त भन्छु अनुसन्धानको विषय हुनुपर्छ। कोही सांसदज्यूहरूलाई हेर्नुहोस् त, सबै आफ्नो आफ्नो व्यापार बिजनेसमा हुनुहुन्छ, कोही आफ्नो कन्स्टिट्युएन्सीको बारेमा, आफ्नो क्षेत्रको बारेमा माग सम्बोधन कसरी हुन्छ, के हुन्छ, जनताको घर दैलोमा जानु भएको छ, देखिन्छ नि, दृश्यले देखिन्छ।
देखिन्छ।
मन्त्रीज्यूहरू सबै आफ्नो आफ्नो बिजनेसमा जानुभएको छ। केही मन्त्रीको त नामै सुनिन्न, त्यो छोडिदिउँ। त्यो बाहेक पनि अहिले सक्रियता देखाउने मन्त्रीज्यूहरू आफ्नो काममा लाग्नु भएको छ, सांसदज्यूहरू सबै आफ्नो बिजनेसमा व्यस्त हुनुहुन्छ,
तर खगेन्द्र सुनार प्रहरी पछि लाग्नु भएको छ।
उहाँ प्रहरीको पछि लाग्नु भएको छ। किन? यो अनुसन्धान हुनुपर्छ साँच्चै। हेर्नुहोस्, उहाँलाई उहाँको टाउको दुखाइ नै नेपाल प्रहरी भएको छ। किन? कारण के हो? सबैलाई नेपाल प्रहरी चाहिने, उहाँलाई मात्रै नेपाल प्रहरीलाई घिसार्छु पनि उहाँले नै भन्ने, आइज ओ डिएसपी भन्ने के तपाईँ अहिले पो सांसद हुनुभयो, 4-5 महिना भयो।
ओइ डिएसपी पनि भन्ने।
म त निरजजी उहाँलाई त्यो खगेनजीलाई त मैले चिन्दा पनि चिन्थिनँ, अहिले मात्र चिनेको यही 4 महिना भयो। को व्यक्ति हो? प्रहरी त प्रहरीको संस्था त 7 दशक नागिसक्यो, 7 दशकदेखिको यो सङ्गठन हो। कहाँ तपाईँ त भर्खर जन्मेकै कति भयो हेर्नुहोस्, कति भयो तपाईँ?
35-40 वर्ष भयो होला।
आइजी साहबले कानुन पालना गराउनको लागि डन्डा चलाउँदा त तपाईँ कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो? हेर्नु, त्यो संवेदनशील अङ्गलाई गिजोल्न हुन्न, चलाउन हुन्न। हेर्नुहोस्, हो कसैले के अरे गलत काम गरेको छ भनेर त्यो चुप लाग्न पनि हुन्न, चुप लाग्न पनि हुन्न, प्रश्न गर्नै पर्छ। सांसदले प्रश्न नगरे कसले गर्छ? संसदमा संसदका समिति छन्, समितिमा जल्दो बल्दो विषयमाथि बहस हुन्छ, हुनु पनि पर्छ। कुरा उठाउन त पाइयो नि, खगेनजी जस्तै अन्य सांसदज्यूहरूले पनि उठाउन पाउनुहुन्छ।
पाइयो।
तर त्यही बैठकमा, लेखा समितिको बैठकमा अन्य सांसदज्यूहरूले जिब्रो टोक्नुभयो, गलत तपाईँले भन्नुभयो है, जवाब दिनुहोस्, गम्भीर आरोप लाउनु भएको छ, आइजी साहबको पनि कुरा सुन्नुहोस्, नभाग्नुहोस्, नभाग्नुहोस् भन्ने शब्दै त्यहाँ चाहिँ प्रयोग भएको छ। किन भाग्न खोज्नु भएको? म फेसै गर्न सक्नुहुन्न। आइजी साहबसँग दोहोरो कुरा गर्न पर्दैन, जो व्यक्तिमाथि गम्भीर आरोप लाउनु भएको छ प्रमाण दिन पर्दैन, जे बोल्दा पनि हुन्छ।
सद्बुद्धि
आइजी साहबले त त्यही बेला म ओपन छु, आउनुहोस्, ओपन आउनुहोस् भनेर त आइजी साहबले बोलिसक्नुभयो त। यही पृष्ठभूमिमा गृहमन्त्रीज्यूको गम्भीर टिप्पणी आयो। हेर्नुहोस्, यो एकदमै शोचनीय विषय हो होइन।
ओके।
प्रहरीलाई प्रहरी संस्था हो, तपाईँ प्रमाण दिनुहोस्, सरकारलाई प्रमाण दिनुहोस् न। तपाईँ जुन जुन पार्टीको नामबाट तपाईँले निर्वाचन जितेर आउनु भएको छ त्यो पार्टी त सुशासनमाथि नै के अरे टेकेर बन्या हो, त्यो सबैलाई थाहा छ। प्रधानमन्त्रीज्यू लगायत त्यहाँका विशिष्ट व्यक्तिहरूले सम्झौता गरेर हिँड्नुहुन्न यस्ता कामप्रति, त्यो पनि हामीलाई थाहा छ। तर कोही प्रति कसैको मर्यादा, एउटा सम्मानप्रति ठेस लाग्ने, प्रतिष्ठामाथि ठेस लाग्ने काम कहिले पनि गर्नुहुन्न। हेर्नुहोस्, आज यहाँ भन्नुभयो लेखा समितिमा त्यो निलो वर्दी लाउने ओलाङचुक गोलादेखि के अरे सुदूरपश्चिमसम्म छन्, कञ्चनपुरसम्म छन्।
उहाँकै श्रीमती नै नेपाल प्रहरी हो।
उहाँको परिवारै नेपाल प्रहरी हो कि असै सही के हुनुहुन्छ अरे भन्ने मैले सुनेको।
प्रहरी हो, के हुनुहुन्छ?
हेर्नुहोस् है, भनेपछि त्यस्तो गर्न हुन्न। एउटा प्रतिनिधि सभाको सदस्य हो, उहाँले त कामै नपाएको जस्तो भयो के
काम नपाएर बोले जस्तो लाग्यो। ठिक छ,
बोले जस्तो लाग्यो। अलिअलि गम्भीर हुनुपर्छ उहाँहरू। मेरो कुनै उहाँसँग कुनै द्वेष बैर भाव केही पनि छैन, केही पनि छैन। उहाँले गरेका राम्रा कुराहरू हामी प्रेज गर्छौँ होइन। तर एउटा पूर्व प्रहरी अधिकृतको रूपले के प्रहरीले कसरी काम गर्छ, कसरी उहाँकै, तपाईँले नै भन्नुभयो उहाँकै फ्यामिली हुनुहुन्छ नि, सुर्खेतमा हुनुहुन्छ भन्ने सुनेको मैले।
उहाँकै फ्यामिली हुनुहुन्छ। हो, उहाँकै फ्यामिली हुनुहुन्छ।
तपाईँको उहाँको परिवारले नै कसरी प्रहरी सेवा दिइराख्नु भएको छ, उहाँले त नजिकबाट हेर्नु भएको छ नि।
हो,
उहाँलाई मलाई एउटै कुरो म फेरि भन्छु लास्टमा, उहाँलाई प्रहरीसँगै समस्या किन हो, यो कुरा एउटा यो गम्भीर छ।
ओके।
उहाँको कतै केही स्वार्थ त बाझिएको छैन, प्रहरीले त नहुने कुरा त सम्झौता गर्दैन। उहाँको के अरे सिन्धुलीको रिस हो कि
कहाँको रिस हो?
एकजना भर्खर एउटा असै साहबले पनि, असै होइन सहायक हलदारको पनि एउटा केस भए रहेछ, मैले सुनेको केस भए रहेछ ट्राफिकमा, सहायक हलदार निलम्बनको प्रक्रियामा छन् रे। उहाँको बारेमा पनि उहाँले अलिकति गम्भीर चासो राख्नु भएको रहेछ होइन। त्यो विषय हो कि उहाँ अन्य कुनै उहाँकै व्यक्तिगत केही उहाँलाई परेको छ कि, उहाँसँग त अझ पनि फौजदारी मामिला त अझै अनुसन्धानरत नै छ भन्ने कुरो मैले हिजो मिडियाकर्मी साथीबाट सुने है मैले। उहाँसँग त कता सुर्खेतको मेल कुनाको स्वास्थ्य चौकीको कता कताको मुद्दै छ अरे बाँकी अझै,
काहीँ न काहीँ केही न केही स्वार्थ जोडिएको कारणले बोल्यो,
के हो अब मलाई थाहा छैन उहाँको। त्यसले गर्दा अनुसन्धान गर्नुपर्ने भयो कि अब किन उहाँको चाहिँ नि त्यो यो के अरे पुलिससँगै छ के खालि छैन, अरूसँग त छैन त।
अरूसँग छैन। ठिक छ, उहाँलाई प्रहरीले अनुसन्धान गर्नुपर्छ, सद्बुद्धि पलाओस्। हाम्रो संवादले हेरेर चाहिँ हामी त्यही नै अपेक्षा गरौँ।
त्यही नै हजुर।
समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् निरजजी।